50 ओभरको फर्म्याटको गेममा मैले पहिला पनि भनेकै हो, 50 ओभरको गेममा कहिले पनि ब्याट्सम्यानको त्यो स्ट्रेन्थ र स्पेसालिटी भनेको नै सिङ्गल र डबलमा बेसी फोकस दिनुपर्छ। जति आफैले सिङ्गल र डबल लिन सक्यो, त्यति नै योर्कर पनि लामो हुन्छ र क्रिजमा टिकेर पनि खेल्न सकिन्छ। ओडिआई ब्याट्सम्यानको क्वालिटी भनेको नै सिङ्गल र डबलमा बेसी फोकस लिनुपर्छ। त्यसमा रङ सर्ट सेलेक्सन गर्नु भएन, हतार गर्नु भएन, आरामले खेल्ने म्याच हो 50 ओभर फर्म्याटको गेममा। टी20मा त तपाईँलाई यो हिसाबले खेल्दाखेरि टी20मा धेरै लस हुन्छ। एउटा बल डट खाँदाखेरि पनि टी20मा धेरै लस भएको हुन्छ। तर त्यस्तो ओडिआईमा भने त्यस्तो हुँदैन। ओडिआईमा तपाईँ आरामले खेल्नुहोस्, रनहरूको चिन्ता नलिनुहोस्, रन जति पनि बनोस्, तर 50 ओभरको फर्म्याटमा पुरै 50 ओभर कम्प्लिटली हामीले क्रिजमा टिकेर खेल्न सक्यो भने यसले धेरै बेनिफिट हुन्छ आफ्नो टिमलाई। अहिले भइरहेको युएईमा अन्डर 19 एसिया कपमा नेपाली टिम पनि सहभागी भएको छ। जम्मा आठवटा टिम छ। आठवटा टिमबाट एसिसीले दुईटा ग्रुपमा विभाजन गरेको छ, A group, B group. Nepal B ग्रुपमा परेको छ, जसमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र नेपाल स्वयं। ए ग्रुपमा इन्डिया, पाकिस्तान, युएई र मलेसिया, चार चार वटा समूहको दुईटा ग्रुपमा विभाजन गरिएको छ। र नेपालले आफ्नो लिग स्टेजको सबै म्याच, तीनवटै म्याच हारेर लिग स्टेजबाट बाहिर भइसकेको छ। त्यसमा नेपालको भाइहरूको त्यो प्रदर्शनले गर्दाखेरि एकदम निराशाजनक भइरहेको छ। उहाँको त्यो ओडिआईको त्यो 40 ओभरसम्म, 30 ओभर, 25 ओभरसम्म पनि उहाँलाई खेल्नको लागि कति धौधौ भइरहेको छ। बङ्गलादेश, श्रीलङ्काको बलरहरूको सामु उहाँहरूले टिकेर खेल्नको लागि धेरै सङ्घर्ष गर्नु परेको छ। अब यसको सबै के छ भन्दाखेरि हामी नेपाली अन्डर 19 टिमले त्यस्तो एक्सपोज र त्यस्तो प्र्याक्टिसहरूको कमी र अभाव भएको म महसुस गर्छु। किनभने उनीहरूले हरेक वर्ष, वर्षैभरि महिनै पछि उहाँहरूको ट्रेनिङ भएको हुन्छ, कुनै अर्को देशसँग सिरिज भएको हुन्छ, अन्डर 19को पनि सिरिज बाई सिरिज भएको हुन्छ, प्र्याक्टिस गरिरहेका हुन्छन्। आफ्नो उनीहरूको देशमा डोमेस्टिक सर्कलमा पनि उनीहरू अगाडि भएका हुन्छन्, एक्सपर्ट भएका हुन्छन् र उहाँले धेरै कम्ती ग्याप लिएर उहाँले रेस्ट गर्नुहुन्छ उनीहरूको देशको प्लेयरहरूले भने। तर हाम्रो देशमा के छ भने डोमेस्टिक सर्कल पनि अलिकति विक नै छ, तर डोमेस्टिकमा बेसी ध्यान दिनुपर्छ। जुन देशको डोमेस्टिक सर्कल क्रिकेट एकदम डेभलप हुन्छ भने प्लेयरहरू त आफै आफ स्ट्रङ भइहाल्ने हुन्। त्यसैले डोमेस्टिक सर्कलमा हामीले बेसी ध्यान दिनु पर्यो यसमा। भनेपछि अन्डर 19 भाइहरूलाई पनि यसरी जब हाम्रो टुर्नामेन्ट आउँछ, टुर्नामेन्ट आउनुभन्दा एक हप्ता, 10-12 दिन अगाडि क्याम्प राख्ने, क्याम्प राख्दाखेरि त्यहाँबाट सिलेक्सन हुन्छ। त्योभन्दा पनि 12 महिनामा उहाँलाई कुनै टेस्टसँग सिरिज नभए पनि, एसोसिएटसँग भए पनि, नेदरल्यान्ड्स, स्कटल्यान्ड, नामिबियासँग पनि उनीहरूलाई टुर गराएर उहाँहरूसँगको प्र्याक्टिस गर्दाखेरि पनि उहाँको त्यो एक्सपोज र एक्सपिरियन्सहरू बढ्ने गर्छ। त्यसैले उहाँको यो अहिले एसिया कपमा उहाँको यो प्रदर्शन नराम्रो हुनु, पुरै 50 ओभर नै टिकेर खेल्न नसक्नु भनेको उहाँको त्यो एक्सपोज र एक्सपिरियन्सको अभाव हो। त्यो अभाव हामीले देखिरहेको छौँ प्रत्यक्ष रूपमा। र हामीले त्यो अभाव कहाँनिर हामी चुकिरहेछौँ र हाम्रो कहाँनिर त्यहाँनिर अभाव भइरहेछ भनेर हामी फ्यान्सहरू सँगसँगै र नेपाल क्रिकेट सङ्घले पनि जसरी पुरुष मेन टिमलाई जसरी हेरिरहेको छ, त्यही हिसाबमा अन्डर 19 टिमलाई पनि यसरी फोकस गरोस्, ध्यान दियोस् र उहाँको पनि आगामी उनीहरू भनेको त नेपालको भविष्यको स्टार हो, फ्युचर स्टार हो। उहाँबाट नै हाम्रो मेन टिम तय हुने हो। त्यसैले अन्डर 19 भनेको एउटा जडदेखि नै स्ट्रङ हुँदै गयो भने हामी मेन टिमसम्मलाई पनि स्ट्रङ बनाउन सक्छौँ भन्ने एउटा कन्सेप्टका साथ हामीले अगाडि बढ्यो भने टिमहरू स्ट्रङ पनि हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला।